भारतमा नयाँ सरकार गठन भएको छ। भाजपा सांसद नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री भएका छन्। लगातार तेस्रो कार्यकाल सुरु गरेसँगै मोदीले कीर्तिमान कायम गरेका छन्। भारतमा सन् 1962 पछि कुनै पनि नेता लगातार तेस्रो पटक प्रधानमन्त्री बनेको यो पहिलो पटक हो। आफ्नै पार्टीको एकल बहुमतको तागतमा यसअघि दुई कार्यकाल सरकारको नेतृत्व गरेका मोदीले तेस्रो कार्यकालमा भने बहुमत ल्याउन चुक्दा गठबन्धनका सहयोगी दलको टेकोमा सरकार चलाउनु पर्ने बाध्यता आइपरेको छ। सरकार बनाउन आवश्यक बहुमतका लागि 32 सिट अपुग भएकाले मोदीले चन्द्रबाबु नाइडू नेतृत्वको तेलुगु देशम पार्टीको 16, नीतिश कुमार नेतृत्वको जनता दल युनाइटेडको 12, पवन कल्याण नेतृत्वको जनसेनाको 2 र चिराग पासवान नेतृत्वको लोक जनशक्ति पार्टीको 5 सांसदको समर्थन जुटाएका छन्। यता मोदीले सहयोगी दलहरूका लागि दिने मन्त्रालय लगभग लगभग टुङ्गाइसकेका छन्। तेलुगु देशम पार्टी टिडिपीले 2 मन्त्रालय पाउँदैछन्। उक्त दलबाट किन्जरापु राममोहन नाइडू मन्त्री र चन्द्रशेखर पेमासनी राज्य मन्त्री बन्ने भएका छन्। गठबन्धनको दोस्रो ठूलो दल जेडीयूले 3 मन्त्रालय पाउने सम्भावना छ। त्यस्तै जनसेना पार्टी र लोक जनशक्ति पार्टीले 1 मन्त्रालय पाउने भएका छन्। करिब 7 मन्त्रालय सहयोगी दललाई दिँदा शक्तिशाली मन्त्रालय भने मोदी आफैले लिनेछन्। सत्ताको नेतृत्व गरिरहेको दल भारतीय जनता पार्टीले गृह, अर्थ, रक्षा, परराष्ट्र, शिक्षा, संस्कृति लगायतका मन्त्रालय लिनेछ। यता यसरी भागबण्डा भइरहँदा मोदी सरकारलाई भने त्यति सजिलो छैन। दुई कार्यकाल सत्तामा विराजमान मोदी यसपटक विपक्षीको पेलानमा पर्ने देखिन्छ। चुनावअघि आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरे पनि सोचे अनुरूप जनताले पत्याएनन्। त्यसो त मोदीलाई बहुमत ल्याउनबाट वञ्चित गराएको प्रमुख प्रतिद्वन्द्वी काङ्ग्रेसले राहुल गान्धीलाई प्रमुख प्रतिपक्षी दलको नेता बनाएका छन्। विपक्षीलाई पेलेरै जाने रणनीतिका साथ अगाडि बढेका मोदीको यसपटकको निर्वाचनमा शक्ति खुम्चिएसँगै विगत जस्तो उनलाई सहज नहुने टिप्पणी भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।